सहकारीको पैसा मिडियामा लगानी गर्नु नपाउने कानुन छ, त्यसैले चाहिँ ऊ सेयरधनी हुने बित्तिकै चाहिँ पक्राउ पर्छ नि। गृहमन्त्री भएको हप्ता दिनमै उसले के निर्णय गर्यो भने अवैध खुलिएको नेपालको क्रसर उद्योगहरू बन्द गरे, हैन?
त्यो चाहिँ किन?
त्यो किन अवैध भयो बन्द गरे, हैन? त्यो राम्रो चिज हो। तर फेरि हप्ता दिनमै खुला गरे, हैन? किन गरे त? कमिसन खान पाए खुल्ला गरे, अमेरिकाले छोड्छ। त्यही हुनाले तपाईँको गगन थापाको क्षेत्र नम्बरबाट चाहिँ किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उम्मेदवार फिर्ता लियो?
पशुपतिमा भारतीय पुजारी किन?
त्यही त, 5जना भट्टहरू हुन्छन् र त्यो सबै इन्डियाको थियो र पशुपतिको मूल ढुकुटीमा कोही जान पाउँदैन थियो उनीहरू बाहेक, र त्यो त्यहाँको आय स्रोतहरू सबै चाहिँ इन्डिया लगिन्थ्यो, हैन, अथवा उनीहरूको हुन्थ्यो भनौँ। र पशुपतिमा आय स्रोत कति हुन्थ्यो भन्दाखेरि तपाईँको चाहिँ महिनामै अहिले पनि 4 करोड हुन्छ, हेर्नुहोस्। घटीमा बढीमा चाहिँ 7 करोडसम्म हुन्छ। त्यहाँ मान्छेले सुनको फाली सुनको थालहरू चढाउने गरिन्छ, हैन? र यत्रो आय स्रोत चाहिँ इन्डिया जान्थ्यो है। र त्यसलाई चाहिँ के गरियो भनेदेखि जुन बेला चाहिँ अब पशुपतिको भट्ट हटाएपछि चाहिँ काङ्ग्रेस र एमालेको कार्यकर्ताहरूले चाहिँ ठुलो विरोध गरे, नारा जुलुसै गरे, हैन?
जस अहिले पनि त भारतीय पुजारी छन् नि, होइन?
म भन्दै जान्छु। र विरोध यसरी गरियो कि पुरै अब भारतको सपोर्टमा हेर्नुहोस् त, भारतीय दलालहरू यसरी चाहिँ उफ्रिए, हैन? ए बाबा, त्यो त्यहाँनिर त माओवादीले त कुनै चाहिँ अरू जनजाति अथवा चाहिँ दलितहरूलाई पुजारी राख्नु भनेको त होइन नि, नेपालकै बाहुनलाई चाहिँ पुजारी राख्ने है भनेको हो नि त, होइन? तर पनि विरोध हेर्नुहोस् त। र यिनीहरू कति राष्ट्रघाती छ र पनि जनताले उनीहरूलाई नै काङ्ग्रेसलाई नै भोट दिइरहेछ, एमालेलाई नै भोट दिइरहेछ। र के गर्यो भनेदेखि जब त्यो पशुपतिमा त्यस्तो विवाद भइसकेपछि मिल्नु त पर्यो, होइन? र मिल्दाखेरि कसरी गरियो भनेदेखि पशुपतिको मूल भट्ट चाहिँ इन्डियाकै रहने, 3जना भट्ट इन्डियाको रहने, 2जना भट्ट नेपालको रहने भनेर निर्णय गरियो, होइन? र त्यो जुन त्यहाँको चाहिँ आय स्रोत छ त्यो चाहिँ भट्टहरूको पुरै अधिकारमा नहुने भनेर गरियो। र त्यो भट्टहरूलाई तलब तोकियो है। तलब कति तोकियो भन्नुहुन्छ भने तपाईँको मूल भट्टलाई 7 लाख छ महिनाको।
महिनाको।
त्यो त तलब मात्रै, तपाईँको अरू गाडी सुविधा छ, त्यहाँ चाहिँ के अरे विद्युतको सुविधा छ, टेलिफोनको सुविधा छ, विभिन्न सुविधाहरू छ हेर्न है। र अब 7 लाख होइन, अब के अरे राष्ट्रपतिको तलब चाहिँ 93 लाख भनेको सुनिन्छ, ए 93,000 भनेको सुनिन्छ, होइन? अब के अरे प्रधानमन्त्रीको तलब चाहिँ 63,000 भनेको सुनिन्छ, हेर्नुहोस् है। र अब अरू सहायक भट्टहरूलाई 5-5 लाख तोकियो, होइन? यति गर्दाखेरि कति गयो भन्दाखेरि 27 लाख गयो नि, होइन? अरू पैसा त बच्यो नि त, होइन? त्यही पैसा चाहिँ हो केपी ओलीले चाहिँ देखेर त्यो सुनको जलरी लाएर चाहिँ खाउँला भनेर गरेको त्यही काण्ड हो। कहीँ देख्नै हुँदैन केपी ओलीलाई, हेर्नुहोस्, होइन?
उहाँले राम्रो गरेको काम केही छैन त्यसो भए।
के चाहिँ छ भन्नु न, त्यही भ्यू टावर देख्नु भएको छ नि, होइन?
भ्यू टावर बनाएर जनताले कमसेकम रोजगारी पाए भन्नुभएको छ कि उहाँले?
जनताले रोजगारी पाए, अहिले त्यसको ब्याज कति तिर्नु परिरहेको छ, ऋण लिएर भ्यू टावर बनाएको छ, होइन?
उहाँले धरहरा बनाउनु भयो, रेल ल्याउनु भयो भन्ने कुरा छ।
धरहरा त त्यो
मानौ न रानी पोखरी बनाउनु भयो उहाँको पालामा, पूर्व अरे सुरुङ मार्ग सुरु भयो भन्नुभएको छ।
अब त्यो सुरुङ मार्ग कुन चाहिँ सुरुङ मार्ग भन्ने छ नि त, होइन? अब फास्ट्र्याकको सुरुङ मार्ग हो भनेदेखि, होइन, त्यो प्रचण्डकोले कोही पालामा चाहिँ प्रचण्डले नै चाहिँ शिलान्यास गर्नुभएको हो, होइन? र चाहिँ अर्को भनेको अब के अरे चाहिँ जुन दैलेखको तेल खानी प्रचण्डले नै चाहिँ के अरे त्यति बेला गणेशमान पुन उद्योग मन्त्री हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चाइना पठाएर हस्ताक्षर गराएर ल्याएर चाहिँ दोस्रोचोटि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ त्यो उद्घाटन गरेको फोटो मसँग छ होइन, प्रचण्डले त्यो दैलेख। तर अहिले त्यो चाहिँ तेल चाहिँ भेटाइयो भनेर चाहिँ भनिसकेपछि केपी ओलीले गरेको भनेर समाचारमा अब सामाजिक सञ्जालमा ढ्याङ्किड्याङ चाहिँ अब आइरहेको छ होइन। अब यस्तो छ। र माओवादीको नेता कार्यकर्ताहरू भलात्मी भए के काम गर्ने गरेको थाहा पाइहाल्छ नि भने, तर होइन, अहिले सामाजिक सञ्जालले मान्छेलाई यति बटार्छ कि होइन। रवि लामिछानेको त्यत्रो चाहिँ अब प्रचार हुनु के हो त भन्दाखेरि
होइन, रवि लामिछाने अहिले त उहाँ चाहिँ विभिन्न अदालतमा उपस्थित हुँदै हुनुहुन्छ लगभग।
होइन, रवि लामिछानेप्रति मान्छे आकर्षित हुनुको कारण के हो त भन्दा सामाजिक सञ्जाल हो नि त।
होइन, उहाँले गलत गर्नु भएको छ कि छैन?
100% गलत हो रवि लामिछाने।
यो त अदालतको कुरा होला नि त।
होइन,
अदालतले उहाँलाई दोषी करार गरेको छ कि छैन?
हामीले सामान्य तरिकाले बुझ्न सकिन्छ हामीले रवि लामिछानेको विषयमा है।
उहाँले पहिल्यै 1 करोड लगभग अमेरिकामा कमाउनुहुन्थ्यो महिनाको भन्नुभएको छ उहाँले भाषणमा।
1 करोड होइन नि, तपाईँको 12-13 लाख अमेरिकी डलर कमाउने मान्छे म नेपाल र नेपाली जनताको लागि के गरौँ भनेर आएको भनेर भनेको त भिडियो मसँग छ। तपाईँको 12-13 लाख अमेरिकी डलर
1 लाख चाहिँ भनेको सुने हो
होइन, मसँग छ नि त 12-13 लाख अमेरिकी डलर कमाएको चाहिँ कमाउने मान्छे नेपालको र नेपालीको लागि के गरौँ?
नेपालको निम्ति आउनु।
12-13 लाख कमाउने मान्छेले 9-9वटा चाहिँ करछाली मुद्दा किन खेप्नु पर्ने अमेरिकामा? अझै 3टा मुद्दा चाहिँ फैसला हुनु बाँकी छ रवि लामिछानेको, हेर्नुहोस्। र
होइन, तपाईँ गैर पार्टी भएर तपाईँले समर्थन गर्नु भएन होला रवि लामिछाने। राम्रो काम पनि छ नि त, एउटा युवा केही गर्छु भनेर अमेरिकाबाट आएको सत्यता हो नि उहाँको कार्यक्रम।
त्यही मुद्दा झेल्न नसकेर यहाँ नेपाल आएको हो। तपाईँको मान्छेले बुझेकै छैनन् के त्यो, नत्र भनेदेखि उसको जेठी बुढी पनि त्यहीँनिर छ है, जान पर्यो त्यहीँनिर होइन, जे उहीँ छ।
यो त व्यक्तिगत कुरा हो,
र अमेरिकन केटीसँग बिहा गरेको थियो त्यो र उसको त्योपट्टिबाट जन्मेको छोरा पनि उहीँनिर छ। त्यो छोडेर आउनुपर्ने के न त्यो परिवार, दुई दुईवटा परिवार, त्यही त देशको लागि आउँछ मान्छेले 13 लाख अमेरिकी डलर कमाउने मान्छे।
देशको लागि भन्नुभयो त उहाँले।
र यदि त्यस्तो हो भनेदेखि ल्याउनु पर्थ्यो नि त, त्यो उहाँ भएको जान परिवारलाई ल्याउनु पर्थ्यो नि त उसले होइन। जब
होइन, यो त व्यक्तिगत कुरा हो नितान्त, किन उहाँको ल्याउनु पर्यो भने उहाँले विवाह गरेको कुरा किन जोड्नुहुन्छ?
होइन नि, कहाँ त्यस्तो मन त्यो एउटा नेतृत्व गर्ने मान्छेले बिहा गर्दै हिँड्दै चाहिँ छोड्दै गरेर गर्ने मान्छेले कहिले चाहिँ महिलाको चाहिँ ऊमाथि चाहिँ के अरे अन्यायमाथि चाहिँ उसले चाहिँ न्याय दिन्छ भन्ने हामीले सोच्न सकिन्छ? तपाईँको
त्यो त विवाहको कुरा त पर्सनल हो भन्ने कुरा छ कि उहाँको।
पर्सनल भन्दैमा तपाईँको चाहिँ अब नेताले चाहिँ जे पनि जति पनि गर्नु पाउने उसको चाहिँ पर्सनल कुरा हो भन्दै छोडिदिनु त मिलेन नि। ऊ नभएको भएदेखि नेता अहिले नेता चाहिँ नभएको भएदेखि यदि राज्यको चाहिँ उमा चाहिँ नआएको भएदेखि ठिकै थियो, उसले जे जे गर्छ त्यसलाई चाहिँ कानुनले गर्छ भन्ने कुरा हो। तर अहिले त ऊ त चाहिँ देश बनाउने र बिगार्ने ठाउँमा चाहिँ आइपुग्यो नि त। भोलि गएर हेर्नुहोस् त्यो जुन तिनवटा मुद्दा छ फैसला नभएको अमेरिकामा जुन मुद्दा छ नि तपाईँको, यो मुद्दाले गर्दाखेरि भोलि बागडोर सम्हाल्ने, यो देशको बागडोर सम्हाल्ने स्थितिमा रवि लामिछाने पुग्यो भने तैँले चाहिँ यो कुरा मैले भनेको मानिस नभने तँलाई यहीँ ठिक लाउँछु, तेरो बदनामी गर्छु भन्यो भनेदेखि बाध्यता भएर गर्नुपर्छ।
होइन, उहाँले अमेरिकन नागरिकता त्याग्नुभयो नि त, नेपाली नागरिकता लिनुभयो न।
सुन्नुहोस्, त्यागेर हुन्छ र मुद्दा त छँदैछ नि त, अमेरिकाले त गर्नु सक्छ नि, बलियोले त गर्नु सक्छ नि, दुब्लोले पो गर्नु सक्दैन त होइन।
के त्यसो भए उहाँको मुद्दा चाहिँ नटुङ्गेसम्म केही हुँदैन भन्ने
केही हुँदैन, केही हुँदैन। र तपाईँको अहिले त्याग्ने बित्तिकै कहाँ हुन्छ, कहाँ हुन्छ?
नागरिकता त्यागिसक्नुभयो उहाँले, त्यसपछि त टन्डै छ
अमेरिकाले छोड्छ। त्यही हुनाले तपाईँको गगन थापाको क्षेत्र नम्बरबाट चाहिँ किन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उम्मेदवार फिर्ता लियो? त्यो बेलामा यस्तो माहौल बनाएको थियो कि गगन थापा पनि हार्ने स्थिति थियो नि, किन फिर्ता लियो भन्दाखेरि अमेरिकाले निकाल भन्यो, निकाल्यो। तपाईँको हेर्नुहोस् है, होइन आरोप होइन, एकदम एकदम सत्य कुरा यही हो, नत्र किन निकाल्ने भनेको
होइन, यो त यो आरोपमाथि आरोप भयो, आरोपको लागि मात्रै आरोप हो। होइन, तपाईँहरूलाई चाहिँ के भयो भने अरू उहाँहरूको आरोप, रासोपाको आरोप के छ भने रासोपा जब एकै 6 महिनामा पार्टी चाहिँ बुम भइसकेपछि अरूलाई रिस हुने कुरै भयो भन्ने कुरा भयो के, प्रगति देखेर डाहा भयो अनि बोल्यो।
होइन। होइन, त्यो होइन, होइन मैले भन्दैछु नि, नत्र फिर्ता लिनुपर्ने कारण के भन्दैछु है। र अर्को कुरा तपाईँको किन त भन्दाखेरि गगन थापा भनेको त विश्व ब्याङ्कको सदस्य हो होइन, ऊ चाहिँ अमेरिकी दलाल हो होइन,
फेरि तपाईँले आरोप लाउँदै हुनुहुन्छ, तपाईँसँग के प्रमाण छ त गगन थापा विश्व ब्याङ्कको सदस्य हुने बित्तिकै दलाल भन्न मिल्छ?
हो त विश्व ब्याङ्कको सदस्य हो कि होइन? हुँदैन। एमसिसीको पक्षमा चाहिँ त्यत्रो चाहिँ मलाई चारपल्ट मुडाइदिन चाहिँ भनेर बोल्ने ऊ होइन, होइन है।
एमसिसी त व्याख्यात्मक
घोषणाले गर्दा पो यतिको भयो त, हुबहु पास गरेको भए के हुन्थ्यो भन्नु न, होइन? र स्वर्णिम वाग्ले जुन होइन, स्वर्णिम वाग्ले चाहिँ अब 20 सिट जितिसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेलाई फेरि भित्राउनु पर्ने कारण के? जो चाहिँ एमसिसीको ड्राफ्टकर्ता हो होइन, एमसिसीको ड्राफ्टकर्ता हो। र उसलाई विद्वान भन्छ नि मान्छेले, विद्वान भन्न थालेको नै त्यही एमसिसीको ड्राफ्ट तयार पारेको हुनाले नै विद्वान बनेको। अरू कुरो के गरेको छ विद्वान स्वर्णिम वाग्ले?
उहाँले त अर्थशास्त्रमा त उहाँले ठुलो चाहिँ अध्ययन गर्नु भएको छ उहाँले इकोनोमिक्स।
सुन्नु सुन्नु न, त्यो गर्ने त्यस्तो त अरू पनि छ नि अध्ययन गर्ने, स्वर्णिम वाग्ले मात्रै छ भन्नु न, होइन?
उहाँले देश एकचोटि अर्थमन्त्रीको जिम्मा दियो भने उहाँले देश कायापलट गर्न सक्नुहुन्छ उहाँले भन्ने छ क्या।
हुँदैन रहेछ नि त। सुन्नु न, सबै पढेर किताबी किरो भएर मात्रै हुँदैन रहेछ नि त, होइन? अब बाबुराम भट्टराई चाहिँ अब त्यत्रो चाहिँ अब पढेको मान्छे हो नि त, विद्वान हो नि त, होइन?
अब रविले त सभापति चाहिँ अब हुनुभयो, त्यसपछि सभापति भइसकेपछि पार्टीले 21 सिट जित्यो, अरू पार्टीलाई त पोल्ने कुरा भयो, गृहमन्त्री पनि पड्काउनु भयो फेरि उहाँले। यो कुरो त नराम्रो थिएन नि, उहाँले गर्दा गर्दै काम गर्दा गर्दै सरकार ढालेको हो नि त।
यस्तो अब पख है, यो पहिले म यो स्वर्णिम वाग्लेको कुरा गर्छु। स्वर्णिम वाग्ले त्यहाँ आउनुको कारण भनेको त्यो अमेरिकाले नै पठाएको त्यहाँनिर, होइन?
तपाईँसँग के प्रमाण छ? जस्तै तपाईँले दलाल भन्नुहुन्छ, अमेरिकाबाट पठाए, के छ तपाईँसँग त्यस्तो अदृश्य कुरा चाहिँ के छ?
आयो नि त, होइन? काङ्ग्रेसको चाहिँ सुन्नु न, सुन्नु न, काङ्ग्रेसको स्वर्णिम वाग्ले किन आयो, होइन? त्यो एउटा
किन आयो त राष्ट्रसभामै किन आयो?
किन आयो, किन आउनु? त्यो त अमेरिकाले पठाएको, होइन? एउटा चाहिँ के
कसरी पठायो त अमेरिकाले चाहिँ काङ्ग्रेसमा?
ऊ टिकट त अब टिकट नदिँदैखेरि आउने हो भनेदेखि त्यो मान्छे राम्रो हो। यदि काङ्ग्रेस राम्रो हुँदा हुँदै होइन चाहिँ अब त्यसरी चाहिँ टिकट दिएन भनेर आउनु चाहिँ राम्रो हो त? होइन नि।
होइन, उहाँको राष्ट्रसभाको भिजन राम्रो हो होला, उहाँ
के भिजन छ राष्ट्रसभासँग?
राष्ट्रसभाको विरुद्ध किन तपाईँ खास?
धर्मको विषयमा के हो धारणा उनीहरूको, होइन? सङ्घीयताको विषयमा के हो, होइन?
नयाँ पार्टी हो, बिस्तारै बन्दै जाला, एजेन्डा के उठाउने भन्ने कुरा उहाँहरूको त अहिले त उहाँ त जुन छ नि रवि लामिछाने आफैले विभिन्न अदालत घुमाउँदा घुमाउँदै चाहिँ उहाँलाई 84मा नलडाउने नै हो कि लड्न नदिने हो कि भन्ने वातावरण भयो कि।
अब कुरा निस्किगयो, होइन? कुरा निस्किगयो अलिकति, अब यसले रविको विरोध मात्रै गर्यो त्यत्तिकै भनेर भन्छन्, होइन?
रविले गरेको राम्रो काम केही पनि छैनन्।
के चाहिँ छ?
टेलिभिजनमा हुँदाखेरि नेपालीहरूलाई उद्धार गर्न मन्त्रालयले उद्धार गर्न सकेनन्,
सुन्नु न, त्यो दुईजना चेलीहरूलाई उद्धार गर्यो रवि लामिछानेले, होइन?
तपाईँले त गर्न सक्नु भएन नि त, त्यो त गाह्रो कुरा हो त।
सुन्नु न, सुन्नु न, होइन होइन, ठिकै छ।
एउटा मिडियाकर्मी भएर त्यत्रो गर्नु ठिक होइन।
म के भन्छु भने दुईजनालाई चेलीलाई उद्धार गर्नुभयो, होइन? गर्नुभयो, तर उहाँले फेरि अरू त्योसँगै के गर्नुभयो त मिडियाकर्मी हुँदाखेरि? तपाईँको एकजना, म एउटा मात्रै उदाहरण दिन्छु। एकजना आर्यन तामाङ भन्ने भाइले ज्ञानेन्द्र शाहीहरूले सामाजिक अभियान भनेर चलाएको कार्यक्रममा माइतीघर मण्डलामा चाहिँ उसले बोलेको छ कि रवि लामिछानेको बारेमा, होइन? त्यो भाइले के गरेछ भने उद्योगमा चाहिँ काम, एउटा ठुलै उमा चाहिँ कम्पनीमा काम गर्ने भएकोले त्यहाँ राजस्व छली भएको चाहिँ प्रत्यक्ष उसले थाहा पाएर दाइ यहाँनिर चाहिँ यस्तो भएको छ भनेर बोलाएर लग्यो, होइन? बोलाएर लग्यो। लगिसकेपछि त्यो भाइलाई बाहिर राखेर भित्र मालिकसँग रवि लामिछाने गए।
कहिले कुरा यो टिभीमा कार्यक्रम चलाउँदाखेरि?
टिभीमा कार्यक्रम चलाउँदाखेरि। अनि गइसक्यो पछाडि चाहिँ भित्र पसेर कुराकानी भइसकेपछि बाहिर निस्केर भाइ ल पछि भेटेर कुरा गरौँ है भनेर गए। गइसकेपछि त्यो भाइ पटक पटक चाहिँ न्युज 24 को अफिसमा चाहिँ गए, भेट कहिले दिएन रवि लामिछानेले। त्यो पछाडि अनि त्यहाँ माइतीघर मण्डलामा बोलेको भिडियो छ हैन, रवि लामिछानेले यसो गर्यो है भनेर हैन। त्यो एउटा उदाहरण। रवि लामिछानेले पहिलोचोटि गृहमन्त्री हुँदाखेरि हेर्नुहोस् के गरे भन्दाखेरि नेपालमै छपाइरहेको राष्ट्रिय परिचय पत्र जस्तो त्यस्तो चाहिँ संवेदनशील चिजलाई चाहिँ विदेशी कम्पनीलाई ठेक्का दियो नि त हैन। यो किन दियो त? उसको स्वार्थ होइन, कमिसन खानालाई होइन, नत्र किन दिनुपर्ने? हामी सहजै अनुमान लाउन सकिँदैन हैन। र अर्को भनेको तपाईँको त्यो त पछाडि नारायण काजी श्रेष्ठ चाहिँ फेरि गृहमन्त्री हुने बित्तिकै त्यो रद्द गर्यो नि त हैन। र चाहिँ त्यो चाहिँ के अब के अरे रवि लामिछानेलाई चाहिँ जनताले साथ दिने कि नारायण काजी श्रेष्ठलाई चाहिँ साथ दिने जनताले है? र अर्को भनेको जुन गृहमन्त्री भएको हप्ता दिनमै उसले के निर्णय गर्यो भने अवैध खोलिएको नेपालको क्रसर उद्योगहरू बन्द गरे हैन।
त्यो चाहिँ किन?
त्यो किन अवैध भयो बन्द गरे हैन, त्यो राम्रो चिज हो। तर फेरि हप्ता दिनमै खुला गरे हैन, किन गरे त? कमिसन खान पाए खुल्ला गरे हैन। के प्रक्रिया पुगेको थिएन र बन्द गरे र के प्रक्रिया पुऱ्याएर खुल्ला गरे त? त्यो जनाउनु पर्दैन?
त्यो त प्रक्रिया त होला नि त, बिना प्रक्रिया नै कमिसनमै खाएर गर्यो भन्ने आरोप लाउन सरासर आरोप लाउन त मिल्दैन, त्यो आरोप लगाउन मिल्दैन होला नि।
होइन नि। त्यो भन्नु पर्यो नि त। त्यो बेलामा कुरा उठेकै हो त, त्यो भन्नु पर्यो नि यो प्रक्रिया पुगेको थिएन, यो प्रक्रिया पुऱ्याएर चाहिँ हामीले चाहिँ यो चाहिँ खुल्ला गरेकै भन्नु पर्यो नि। त्यो कुराहरू उठेको हो त हैन। यस्ता यो कुराहरूले के देखाउँछ भने रवि लामिछाने र केपी ओलीमा केही फरक छैन, खालि कमिसन खोर है। अनि होइन,
तपाईँलाई गाह्रो हुनसक्छ फेरि यो के उहाँ नयाँ पुस्ता भनेर पुरानो नेताले गरेन भनेर आएको पार्टी हो रासोपा।
त्यही त यो त अब के अरे रविको समर्थकहरू त कस्तो छन् भन्ने कुरा मलाई राम्ररी थाहा छ हैन। र मैले पटक पटक सामाजिक सञ्जालमा चाहिँ अब झेल्दै आएको पनि छु हैन। मैले चाहिँ अब विभिन्न कमेन्टहरू गर्छ हैन। तर उनीहरूको गुनासो भनेको के हो? रवि लामिछानेलाई के भन्छन् भने प्रतिशोध साध्नको निम्ति चाहिँ रवि लामिछानेलाई चाहिँ फसाइयो भन्छ हैन, झुटो मुद्दामा फसाइयो भन्छ।
अरू काङ्ग्रेसका नेताहरू त खुल्लाम खुल्ला हिँडिरहेका छन् नि,
त्यही त म भन्दैछु, एउटा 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 भन्ने कुरा के हो भन्दाखेरि यो प्रतिशोध साध्नको लागि यदि काङ्ग्रेस र एमालेको सरकारले प्रतिशोध साध्नैको निम्ति गर्ने हो भने त सबैभन्दा पहिले त प्रचण्ड र चाहिँ नारायण काजी श्रेष्ठलाई हाल्छ नि जेल तपाईँको।
एमालेका नेताहरू।
त्योभन्दा अगाडि नै होइन भुटानी शरणार्थी काण्डको फाइल खोलेर चाहिँ नारायण काजीकै पालामा चाहिँ खम्बा के अरे टोपबहादुर रायमाझी र चाहिँ बालकृष्ण खाँडहरू चाहिँ पक्राउ परेको होइन, जेल परेको। बालुवाटार जग्गा प्रकरणको फाइल खोलेर चाहिँ काङ्ग्रेस र एमालेका चाहिँ त्यत्रो मान्छेहरू चाहिँ जेल परेका होइनन् होइन, प्रतिशोध साध्नैको निम्ति हो भने होइन। तर यो त अनि तपाईँको अर्को कुरो के भन्छ भने त्यो खालि त्यो के अरे भन्छ नि क्यान्टोनमेन्ट घोटाला, रविको समर्थकले खालि त्यही दिन्छ क्यान्टोनमेन्ट घोटाला तेरो नेताले भनेर है। तर क्यान्टोनमेन्ट घोटाला के सत्य हो त? सत्य हो भनेदेखि किन कारवाही गर्दैन हैन? किन कारवाही गर्दैन काङ्ग्रेस र एमालेको सरकारले हैन? यो त के हो भनेदेखि पहिले नै यो त बाबुराम भट्टराईले उठाएको कुरा हो नि त। यो त बाबुराम भट्टराईले किन उठायो भन्दाखेरि फुटेर गएर चाहिँ सबै मतिर आउँछ कार्यकर्ता भनेको गइदिएन, नगइदिएपछि बोलाएर चाहिँ अब तान्नको लागि, कार्यकर्ता तान्नको लागि लगाइदिएको आरोप हो। र अर्को कुरो के भने यदि त्यो हो सत्य हो भनेदेखि के अरे महेश बस्नेतले यस विषयमा मुद्दा हालेको थियो कि होइन, मुद्दा हालेको थियो र चाहिँ के अरे त्यो बेलामा छानबिन भएको हो है,
कहिले कुरा क्वान्टनमेन्ट घोटालाकोमा
छानबिन गरिसकेको कुरा हो है। र तर यो चाहिँ के अरे त्यो वास्तवमा त्यो नपाएर नै त्यहाँको चाहिँ कुनै पनि कमजोरी नपाएर नै यो चाहिँ त्यत्तिकै सेलाएको हो होइन। र पख्नुहोस् है एकैछिन, यसको म पुरा गर्छु।
यो सेरा दरबार काण्ड चाहिँ के हो त्यसमा?
तपाईँको क्यान्टोनमेन्ट घोटाला भन्छ नि, माओवादीलाई भ्वाक्कै त्यो चाहिँ त्यो लोतेर लडाकुलाई यति पैसा भनेर दिएको त होइन नि, होइन दिएको होइन नि। त्यो त के भनेदेखि अनमिनले छानबिन गरेर योग्य र अयोग्य छुट्याएर प्रत्येकलाई हस्ताक्षर गरेर दिएको पैसा हो नि। र त्यति बेला त्यो बेलामा को थियो के अरे प्रधानमन्त्री?
त्यसमा घोटाला भयो भन्छन्।
गिरिजा प्रसाद कोइराला होइन। अर्थमन्त्री को थियो? प्रकाश के अरे रामशरण महत होइन। परे तिनीहरू पर्छन् नि। र प्रत्येकलाई हस्ताक्षर गरेर बाँडेको पैसा कसरी घोटाला हुन्छ है, एउटा कुरो। र अर्को भनेको तपाईँको यो जुन सेरा दरबारको कुरा छ नि, सेरा दरबारको विषयमा यदि प्रचण्ड जोडिएको भए यिनीहरूले अहिले बाँकी राख्छन्? तपाईँलाई लाग्छ बाँकी राख्छ भनेर? प्रचण्ड जतिको त रवि त दुश्मन होइन नि यिनीहरूको लागि, हुँदै होइन कि
भनेपछि रवि लामिछानेलाई प्रतिशोध साधेको होइन यो सरकारले?
कहिले होइन। होइन, ऊ प्रतिशोध केही मात्रामा छ होइन। र
अञ्जला कोइरालाको तपाईँले केस बुझ्नुभयो नि, एक दिनमै चाहिँ अदालत उपस्थित, धरोटीमा रिहा,
त्यो यस्तो होइन, कोइराला होइन पोखरेल, त्यो के भने ऋषिकेश पोखरेलको श्रीमती,
श्रीमती अञ्जला कोइराला।
त्यो के हो भन्नुहुन्छ भने जस्तै त्यो त अब काङ्ग्रेस र एमाले त आफ्नोलाई बचाउने काम त गर्छ नै गर्छ होइन, एउटा त्यो छँदैछ।
तर रविको चाहिँ गलत,
तर के भन्ने गरेको छ भने रविको समर्थकहरूले रवि जस्तै केसमा फसिएको धनराज गुरुङ र चाहिँ ऋषिकेश पोखरेलका एमालेको र काङ्ग्रेसकोलाई चाहिँ कारबाही नगर्ने, उसलाई चाहिँ कारबाही गर्ने, के एउटै हो? यिनीहरूको काण्ड एउटै हो? रविलाई के अरे धनराज गुरुङ र ऋषिकेश पोखरेलको भनेको त के भन्दैन, उसको श्रीमतीहरू मुछिएको हुनाले गर्दाखेरि पो नाम आयो त।
धनराजको श्रीमती होइन, धनराज आफै हो त।
कहाँ हुनु, धनराजको श्रीमती हो। अझ तपाईँको के गरेको छ भने धनराज गुरुङले त ऊ कानुन मन्त्री हुँदाखेरि तिरेको छ पैसा, मिनबहादुर गुरुङसँग लिएर तिरिसकेको छ। अहिले रविले 65 करोड चाहिँ उसको हातले चाहिँ चेकमा सही गरेको त ऊ छ नि होइन।
त्यो त गोर्खा मिडियामा आएको पैसा पो अपचरण भयो भन्ने छ त। उहाँले कहाँबाट आयो थाहा छैन भन्नुभएको छ कि रवि लामिछाने कसरी दोषी भयो? छानबिन समिति बनेको तपाईँलाई थाहा छ नि, छानबिन समिति सूर्य थापाको नेतृत्वमा छानबिन समिति बन्यो, तर छानबिन समितिले त दोषी देखाएको छैन नि त,
ए बाबा सुन्नु न, सुन्नु न, अब
कहीँ कतै मुछिएको देखिएन।
सुन्नु न, अब के हुन्छ भने त्यो पैसा ऊ त्यहाँको चाहिँ महाप्रबन्ध निर्देशक गोर्खा मिडियाको होइन, र 15% सेयरधनी पनि हो रवि लामिछाने। हेर्नुहोस् है,
त्यो त स्वेट सेयर मार्फत आएको,
स्वेट सेयर त्यो त्यति के अरे चाहिँ अब उता गाडी सुविधा पनि लिएको छ, तलब पनि उसले चाहिँ बुझिरहेको छ, अनि सेयर चाहिँ त्यत्तिकै बसिरहन्छ। त्यो पैसा उसले कहीँबाट लिएको होइन, सहकारी पैसामा सेयरधनी बनेको छ। हेर्नुहोस् है, त्यसैमा पक्राउ पर्छ नि, ताकि सहकारीको पैसा मिडियामा लगानी गर्नु नपाउने कानुन छ, त्यसैले चाहिँ ऊ सेयरधनी हुने बित्तिकै चाहिँ पक्राउ पर्छ नि।
तर उहाँको स्वेट सेयरमा त अहिले कानुन छैन नि त।
तपाईँको कहाँ नहो त्यो ऊ के अरे मात्र कर्मचारी मात्रै भइदिएको भए पनि ऊ त्यहाँनिर त्यस्तो हुने थिएन कि होइन।
अब प्रत्येक अदालतमा धरौटीमा रिहा भएको छ, यो चाहिँ के हो त?
रिहा हुनु भनेको प्रमाण नभेटेर चाहिँ ऊ चाहिँ निर्दोष साबित भएर छोडेको त होइन नि त, यो चाहिँ दोषी देखियो होइन। अझै प्रमाण खोज्नको लागि चाहिँ अनुसन्धान गर्नको लागि केही समय लाग्छ, त्यतिन्जेल चाहिँ ल त धरोटीमा छुट्टिए है भन्ने कानुन छ नि त। जस्तै भाग्ने सम्भावना भएकोलाई त्यहीँ राखेर चाहिँ जेलमै राखेर चाहिँ अनुसन्धान गर्छ, भाग्ने सम्भावना नभएकोलाई धरोटीमा छोड्छ।
उहाँको धरौटी चाहिँ कस्तो भयो भने 1 करोड 65 लाख 60 लाख त्यो गर्दा गर्दै ब्याङ्क ग्यारेन्टी प्रभु ब्याङ्कले दिने भयो।
र धरोटी
तर यसमा चाहिँ यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब के अरे त्यो प्रभु ब्याङ्कले रवि लामिछानेको आफन्त, रवि लामिछाने र चाहिँ कहीँ कतैबाट चाहिँ तपाईँको कुनै पनि जया जेठाहरू चाहिँ अथवा त्यो कुनै पनि ऊहरू पेस नगरी बसिदिन्छ? तपाईँको बसिदिन्छ? सुन्नुहोस्, तपाईँको बसिदिन्छ। तपाईँ एउटा चाहिँ मुद्दामा चाहिँ के अरे तपाईँ पर्नुभयो जेल, होइन? तपाईँको अनि धरोटीमा चाहिँ छुट्ने निर्णय भयो, तपाईँसँग पैसा छैन त्यो तिर्नलाई, तपाईँको बसिदिन्छ प्रहरीले, ए के अरे प्रभु ब्याङ्कले तपाईँको?
भनेपछि केही कुरा
केही कागजपत्र त्यहाँनिर नबुझाइकन
केही बुझाएको छ रवि लामिछाने भन्नुहुन्छ तपाईँ।
कसरी छोड्छ? त्यत्तिकै बसिदिन्छ। त्यत्तिकै बसिदियो भने त्यो ब्याङ्कको कर्मचारीहरू जेल जान्छ तपाईँको। त्यही कारणमा होइन, सहकारीको पैसा चाहिँ बिना धितो चाहिँ दियो भनेर चाहिँ कर्मचारीहरू चाहिँ सहकारीको कर्मचारीहरू त्यत्रो जेल गएको होइनन् तपाईँको।
अब रवि लामिछाने त लगभग छुट्यो, अब धरौटीमा आउनुभयो।
तपाईँको भोलि गएर के अरे अदालतले पूर्ण फैसला त गरेको छैन, दोषी ठहर गर्न सक्ने सम्भावना छैन,
के रवि लामिछाने जेल जान्छन्?
जान सक्ने ठुलो आधारहरू छ तपाईँको। किनभने 65 करोड पैसा मध्येमा 40 लाख जीबी राईले हस्ताक्षर गरेर चलाएको छ, होइन? अरू सबै रवि लामिछानेले चलाएको छ। त्यो 65 करोड पैसा हस्ताक्षर गरेर कहाँ लग्यो, कहाँ खर्च गर्यो भन्ने कुरामा मान्छे जानुपर्छ, पर्दैन, होइन? र मिडिया खोल्नलाई पो पैसा चाहिन्छ। मिडिया गोर्खा मिडियामा चाहिँ 65 करोड पैसा चाहिँ ल्याउनुको कारण के हो? कारण चाहिँदैन। 65 करोड पैसा त्यो मिडियामा किन चाहियो? यो हामीले बुझ्नुपर्छ, पर्दैन? त्यो त योजनाबद्ध तरिकाले जीबी राईसँगलाई चाहिँ फास्लाङ फुस्लुङ बनाएर रविले यसो गरौँ उसो गरौँ र चाहिँ यो चाहिँ भोलि गएर चाहिँ
जीबी राई दोषी छन् कि छैनन् तपाईँको?
जीबी राई दोषी छ, किनभने रविको उमा किन राख्नु? यदि जीबी राईले चाहिँ त्यो मिडिया खोल्ने कुरा पत्याउनुहुन्छ तपाईँ, रविको चाहिँ ऊ नभए संलग्नता उसले चाहिँ नदिएदेखि तपाईँ
अब अर्को कुरा, धरौटीको पैसा के हुन्छ भन्ने हुन्छ कि त्यो के गर्छ धरौटी? लगभग धरौटी बुझाउनु भयो, उहाँले छुट्नु भएको छ अहिले, त्यो धरौटी बापतको पैसा के हुन्छ?
त्यो त
आम जिज्ञासा।
अब पछिबाट अदालतले निर्णय गरेपछि ऊ दोष निर्दोष ठहर भयो भने फिर्ता हुन्छ, दोषी ठहर भएदेखि अब त्यो जान्छ। हेर्नुहोस् र सबै त्यो हजुर,
पैसा चाहिँ कसले तिर्ने भयो कि अब? पैसा कसले तिर्ने भयो त? अपचलन भएको पैसा कसले तिर्ने भयो त?
अब कसले चाहिँ तिर्छ त त्यो त जसले चलाएको छ, चेक काटेर जसले चलाएको छ, यो पैसा कहाँ गयो भनेर खोज्नु परेन। मैले अघि पनि भन्दैछु त, खोज्नु परेन जनताले। चेक काटेर कहाँ खर्च गरे त उसले? चेक काटेको त छ नि त, होइन?
चेक पनि नक्कली हस्ताक्षर रवि लामिछानेको भन्ने छ, फरेन्सिक रिपोर्टको न्युज आएको छ।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो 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 अर्कै हो। त्यो भनेको सूर्यदर्शन सहकारी सुप्रिमबाट, सूर्यदर्शन सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडियामा ल्याएको चाहिँ जुन रविको हस्ताक्षर भनेको छ त्यो।